सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने र सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, कारणसहित छलफलमा उपस्थित हुन आदेश। शिक्षा समितिबाट पारित विद्यालय शिक्षा विधेयकमा आफ्ना मुद्दाहरू सम्बोधन नभएको भन्दै नेपाल शिक्षक महासंघद्वारा पहिलो चरणको आन्दोलन घोषणा। विधेयकमा उल्लेख गरिएका धेरै विषयवस्तुहरू सकारात्मक भए पनि शिक्षक कर्मचारीका मुख्य सरोकार सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीको भनाई। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा पक्राउ परेका रासोपा बागमती प्रशिक्षण विभागका संयोजक हरिप्रसाद कँडेल रासोपाबाट निलम्बित। रासोपाको केन्द्रीय अनुशासन आयोगले कँडेललाई कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरेको जानकारी। राजनैतिक स्थिरताका लागि नेपाली काङ्ग्रेसले मागेमा उपसभामुख परिवर्तन हुन सक्ने नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। एमालेको सभामुख भएकाले नेपाली काङ्ग्रेसले उपसभामुख पद माग्यो भने यस्तै मिलाउनु पर्ने आवश्यकता रहेको जिकिर। लिपुलेकबारे चीन भारतको सहमति नेपालको राष्ट्रियतामाथिको सिधा प्रहार भएको माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको भनाई। ऐतिहासिक तथ्यले नेपालको भूमि देखाउँदा देखाउँदै दुई छिमेकी मुलुकले सहमति गरेको टिप्पणी। सरकारलाई संसदको साथ लिएर अगाडि बढ्न आग्रह, अन्यथा सडकबाट आवाज उठ्ने चेतावनी। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतबीच भएको व्यापार सम्झौताप्रति नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह। प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणका अवसरमा यस विषयलाई उच्च स्तरमा उठाउनु पर्नेमा जोड। नागरिकहरूलाई प्रत्यक्ष लाभ हुने गरी द्रुतगतिमा काम गर्न कर्मचारीहरूलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको निर्देशन। आफ्नो मन्त्रालयको कामलाई छिटो र छरितो बनाउनका लागि आफूले सचिवसँग र सचिवले सहसचिव, उपसचिव र शाखा प्रमुखसँग कार्य सम्पादन सम्झौता गरेको जानकारी। सङ्घीयता कार्यान्वयनमा देखिएका चुनौतीको विश्लेषण गर्ने समय आएको सभामुख देवराज घिमिरेको भनाई। नेपालको सङ्घीयता अभ्यासले एक दशकको यात्रा पूरा गर्न लाग्दा यसका सबल पक्ष, चुनौती, सम्भावना र सुधारका क्षेत्रहरूलाई गहिरोसँग विश्लेषण गर्नुपर्ने टिप्पणी। दिगो विकासको आधार दक्ष जनशक्ति भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। परम्परागत शिक्षाले मात्र नपुग्ने भन्दै प्राविधिक सिप र व्यावहारिक ज्ञान बिना श्रम बजारमा प्रतिस्पर्धा सम्भव नभएको तर्क। सरकारले सदनलाई छलेर करका दरहरू हेरफेर गरेको भन्दै नेकपा माओवादी केन्द्रको आपत्ति। आर्थिक विधेयक पास भएको पहिलो चौमासिकभित्रै करका दरमा हेरफेर गरेको उपमहासचिव वर्षमान पुनको भनाई। सदनलाई छलेर करका दर हेरफेर गर्नु आर्थिक अपराध भएको जिकिर। सरोकारवाला पक्षका असन्तुष्टिहरूलाई सम्बोधन गरेर मात्रै सबैलाई स्वीकार्य हुने गरी विद्यालय शिक्षा सम्बन्धी विधेयक अगाडि बढाउनु पर्नेमा नेपाली काङ्ग्रेसका सांसद एनपी साउदको जोड। शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव नहुने भएकाले विधेयक निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको टिप्पणी। आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। पार्टीले नागरिकहरूको बीचमा आफ्नो प्रभाव विस्तार गर्नको लागि विभिन्न अभियान सञ्चालन गरिरहेको टिप्पणी। मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको दावी। र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ। सरकारी सम्पत्ति दुरुपयोग सम्बन्धमा आरोपित उनलाई पक्राउ गरिएको जानकारी। वित्तीय अपराध जाँच विभागमा बयानका लागि बोलाइएको बेला उनलाई पक्राउ गरियो।